भारतमा बस्ने नेपाली भाषीहरूले आफ्नो पहिचानसहितको छुट्टै प्रदेशको माग गर्दै विभिन्न चरणमा भारत सरकार समक्ष माग र आन्दोलन गरिरहेका छन्। त्यही आन्दोलन हो गोर्खाल्याण्ड आन्दोलन। वेस्ट बङ्गाल प्रान्तको नेपाली भाषी बहुल स्थानहरूमा आजसम्म विभिन्न चरणमा यो आन्दोलन भइरहेको छ। यसको सुरुवात सन् 1907मा इस्ट इन्डिया कम्पनी समक्ष त्यहाँका नेपालीहरूले हिलमेन्स एसोसिएसन्स अफ दार्जिलिङ गठन गरी अलग प्रशासनिक इकाइको माग गर्दै सुरु गरेका थिए, जसमा दार्जिलिङलाई राजधानी हुनुपर्ने माग थियो। त्यसपछि सन् 1986 अप्रिल 5मा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले छुट्टै राज्यको माग गर्दै आन्दोलन चर्कायो, जसमा 1200 जनाको ज्यान गयो। सन् 1988 अगस्त 22मा दार्जिलिङ गोर्खा पार्वत्य परिषदले सुभाष घिसिङको अगुवाईमा 19 विभागको स्वायत्ततासहित गोर्खाल्याण्ड आन्दोलन गर्यो र निरन्तरता दियो। भने 7 अक्टोबर 2007 यता विमल गुरुङको अध्यक्षतामा गोर्खा जनमुक्ति मोर्चा गठन गरी विभिन्न चरणको आन्दोलन गरिरहेको छ। यस आन्दोलन र इन्डिया सरकार विभिन्न चरणमा वार्ता बसे पनि ठोस समाधान निकाल्न भने अझैसम्म सकेको छैन। हिमाली राष्ट्र नेपाल र इस्ट इन्डिया कम्पनी बीच सन् 1814 देखि 1816 को बीचमा राज्य रक्षा र राज्य विस्तारको निम्ति लडाईँ भएको थियो। त्यतिखेर नेपालको भूभाग पूर्वमा टिस्टा र पश्चिम काङ्गडासम्म पर्थ्यो। त्यही युद्ध रोक्नको लागि 2 डिसेम्बर 1815मा नेपाल सरकार, तत्कालीन राजा र इस्ट इन्डिया कम्पनी बीच सुगौली सन्धि भयो, जसमा नेपालबाट राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले र ब्रिटिस पक्षका लेफ्टिनेन्ट कर्नेल प्यारिस ब्राड्सले हस्ताक्षर गरेका थिए, जसलाई 4 मार्च 1816मा पुष्टि गरियो र युद्ध रोकियो। त्यस सन्धिमा नेपालले कुमाउँ, गढवाल, सतलज नदी, काङ्गडा र तराईका भागहरू गरी दुई तिहाई भूमिहरू गुमाउनु पर्यो, जसमा अहिले गोर्खाल्याण्ड आन्दोलन भइरहेको दार्जिलिङ पनि पर्छ। नेपालमा गोर्खाल्याण्ड मिथलाई ग्रेटर नेपालको कन्सेप्टसँग जोडिन्छ। नेपालले सुगौली सन्धि हालको इन्डियासँग नभई त्यतिखेरको इस्ट इन्डिया कम्पनीसँग गरेको थियो, जुन ब्रिटिस राज अन्तर्गत पर्थ्यो। अहिलेको भारत देश त्यतिखेर बनेको थिएन। त्यसकारण त्यो सुगौली सन्धि खारेज भई नेपालले गुमेको भूभाग फिर्ता पाउनुपर्छ भन्ने धारणा हो ग्रेटर नेपाल। सन् 1986मा दार्जिलिङमाथि इन्डियाको प्रभुत्व छैन भन्ने नारा लगाउँदै छुट्टै राज्यको माग गर्दै गोर्खाल्याण्ड आन्दोलन गरियो र त्यसमा धेरै सीमावर्ती नेपालीले पनि साथ दिएका थिए। उक्त आन्दोलनको अगुवा सुभाष घिसिङले पनि विभिन्न चरणमा तत्कालीन राजा वीरेन्द्र र पछि सन् 1991मा प्रधानमन्त्री भएका गिरिजाप्रसाद कोइराला समक्ष दार्जिलिङ नेपालको हो, इन्डियाको होइन भन्ने बेहोराको चिठी लेखे। त्यो चिठीको कुनै जवाफ नपाएपछि उनी सुप्रिम कोर्ट अफ इन्डियामा उजुरी दिए र उक्त कोर्टले राजनीतिक समस्या भएको बताउँदै राजनीतिक माध्यमबाट सुल्झाउन घिसिङलाई सुझाव दियो। 10 मार्च 2008मा घिसिङ दार्जिलिङ गोर्खा पार्वत्य परिषदबाट पदच्युत भए। 10 वर्ष जनयुद्ध लड्दा पुष्पकमल दाहाल प्रचण्डले पनि विभिन्न बेलामा सुगौली सन्धि खारेज हुनुपर्ने भन्दै सुरुङ युद्धको घोषणा गरेका थिए। तर प्रधानमन्त्री भएपछि 2009मा टाइम्स अफ इन्डियासँग अन्तर्वार्ता दिने क्रममा greater Nepal media created stunt भनेर जवाफ दिएका थिए। घिसिङको सोही चिठीलाई आधार मानेर र पोर्चुगलको अधीनमा रहेको गोवा सन् 1961मा इन्डियाले फिर्ता पाएको आधारलाई टेकेर नेपालमा विभिन्न समयमा ग्रेटर नेपालको चर्चा चलिरहन्छ। तर अहिले भने दार्जिलिङमा भइरहेको गोर्खाल्याण्ड आन्दोलनले सुभाष घिसिङको मुद्दा सपोर्ट गर्न छोडिसकेको छ।
गोर्खाल्याण्ड आन्दोलनले घिसिङको दार्जिलिङ नेपालको हुनुपर्ने मुद्दालाई खारेज गरेपछि उसको आन्दोलन नितान्त रूपमा भारतभित्रै पहिचानसहितको छुट्टै प्रदेशको मागमा केन्द्रित भएको छ। दार्जिलिङको सोही आन्दोलनसँग मिल्दोजुल्दो नेपालमा पनि केही समयदेखि मधेस आन्दोलन भइरहेको छ। आफ्नो पहिचान र अधिकारको माग गर्दै मधेसीहरू विभिन्न चरणमा आफ्नो आन्दोलनहरू गरिसकेका छन्। विभिन्न समयमा मिडियामा गोर्खाल्याण्डको समर्थन गर्ने तर मधेसको विरोध गर्ने प्रवृत्तिलाई देखेर दार्जिलिङ, भुटान, बर्मेलीहरू नेपाली हुने तर मधेसी नेपाली नहुने भन्ने किसिमको चिसो प्रतिक्रिया पनि देखिन्छ। यो अवस्थामा नेपाल र नेपालीले गोर्खाल्याण्ड आन्दोलनको चर्चा र समर्थन गर्नुभन्दा नेपालकै मधेस आन्दोलनको चर्चा र त्यसको उचित समाधानतिर केन्द्रित हुनुपर्ने देखिन्छ।